ओम नमः शिवाय। अध्यात्मको श्रृङ्खलालाई फेरि अगाडि लैजाने क्रममा फेरि आइपुगेको छु। हार्दिक आध्यात्मिक अभिवादन। सनातनलाई संरक्षण गर्न, सनातनलाई परम्परागत ढङ्गले जसरी मान्दै, पुज्दै, स्वीकार्दै सामाजिक अमन चैन र शान्तिको निरन्तरतालाई राख्ने क्रममा हामीले यस अगाडि पनि चर्चा गर्दै आयौँ कि धर्म र दर्शन, संस्कृति र परम्पराहरू यसको पछाडि हाम्रा पिता पुर्खाले हामीहरूलाई शान्ति, अमन चैन, मानवता, दया, करुणा र अस्तित्व, ईश्वरवाद या तेस्रो तत्त्व, परम तत्त्व, जे नाम दिनुहोस्, एउटा त्यस्तो अदृश्य शक्तिलाई मान्दै पुज्दै आउने प्रचलन चलाउँदै चल्दै आइरहेको आज हामी पाउन सक्छौँ। तर हामीहरूले आज आफ्नो पिता पुर्खाले चलाउँदै आउनुभएको र चल्दै आएको जो सामाजिक पक्ष छ त्यसलाई किन र कसरी चल्दै आएको होला भनेर केही खोजी, केही जिज्ञासाको भाव ल्याउने क्रम पनि चल्न सकेको भए आज केही रुखो जस्तो भयो नभएर रसिलो जस्तो, केही उत्सुकताको विषय जस्तो हुन सक्ने थियो पनि भन्न सकिन्छ। किनभने हामी देख्न सक्छौँ पूजापाठ, मठ मन्दिरमा दर्शन गर्न, सत्सङ्ग गर्न जान आज त्यति रुचिकर हुन छोड्दै गएको देखिन्छ। त्यसको पछाडिको कारण भनेको हामीहरूले त्यहाँ जानुपर्ने कारण, मान्नुपर्ने कारण यस कुरालाई रसिलो ढङ्गबाट बुझाउने कुरा नभइकन विभिन्न पुराण, धर्म, कर्म आदि लगाउने कुरा निश्चय नै राम्रो कुरा हो। तर त्यहाँ जानु भनेको सकि नसकी ऋण धन गरेर, रकमको जोहो गरेर, आर्थिक दानको रूपमा आफ्नो आर्थिक हैसियतलाई देखाउन जाने प्रतिस्पर्धाको लाइन जस्तो आज हुन आएको छ, जुन धर्म र दर्शन सनातनको सही मर्मको अनुरूप हो भनेर भन्न कसरी सकिन्छ? त्यसैले धर्म र दर्शनको मूल कारण, मूल कर्म बुझ्नेतिर जान अनि बल्ल बुझेपछि आफूले बुझेको अनुसार छलफल, गर्दै अगाडि बढ्न सकेमा मात्रै त्यो सही रूपमा धर्म र कर्म हो भन्न सकिन्छ। नबुझी नबुझिकन केवल झुक्दै र झुकाउँदै, मान्दै र मनाउँदै यसरी जानु, यसलाई कसरी हामीले धर्म र कर्म हो भनेर भन्ने, एउटा चिन्तनको विषय यसलाई पनि लिन सकिन्छ। र धर्म र दर्शनलाई अध्यात्मलाई, सनातनदेखि चल्दै आएको आफ्ना परम्परालाई, पिता पुर्खाले मान्दै आएको संस्कारलाई हामीहरूले केवल स्वीकार्दै जानु मात्रै धर्म कर्म नभई त्यस पछाडि वस्तुगत कारण के हुन सक्छ, कसरी हुन सक्यो आदि कार्यकारण सम्बन्धको बारेमा पनि खोजबिन गरेर अनि बल्ल स्वीकार्दै जान सक्यौँ भने हामीहरूले पनि आगामी पुस्तालाई त्यसै गरी सम्झाउँदै जान सक्छौँ। र धर्म धार्मिकता भनेको कोही कसैलाई हामी ठुलो र तिमी सानो जस्ता भावनाको लागि नभई शान्ति, विश्व शान्ति, ब्रह्माण्ड शान्तिको एउटा स्थिर कार्यको लागि लागि पर्न सकेको अर्थमा हुन सक्थ्यो भन्न किन सकिँदैन? त्यसैले दर्शक साथीहरूमा, आध्यात्मिक साधक साथीहरूमा नम्र निवेदन यो छ कि कुनै पनि विषयलाई यहाँ भन्न खोजिएको आध्यात्मिक विषयहरूलाई सिधै स्वीकार्नु अगाडि यो किन, यो कसरी, कहाँबाट जस्ता जिज्ञासाका भावहरूलाई पनि अगाडि राखेर छलफल गरेर अनि मात्रै स्वीकार्ने स्थितिमा जान सक्यो भने मात्रै त्यो एउटा आध्यात्मिक कर्मलाई, आध्यात्मिक सम्बन्धको नयाँ श्रृङ्खला हुन सक्ला। नभए त कसरी एउटा निरन्तरताको बाटोमा जान सक्ला भन्ने चिन्ता अगाडि आउन सक्छ होइन र भन्ने प्रश्न पनि त हुन्छ नि। त्यसैले किन र कसरी, कहाँबाट जस्ता जिज्ञासाका प्रश्नहरू आफूभित्र गुन्जाउँदै अनि सही छलफलमा अगाडि राख्दै अनि बल्ल स्वीकारको भावमा जान सकेमा त्यो दिगो, स्थायी र रसिलो हुन सक्थ्यो भन्ने मुख्य भनाइ राख्दै आजको विचारलाई अन्त्य गरिन्छ। ओम नमः शिवाय। ओम नमः।